ठ्याक्कै अहिले तपाईहरुलाई मैले देखाउँदै गरेको चाहिँ देसारे ऐसेलखर्कको देसारे भन्ने ठाउँ हो गाइस, देख्न सक्नुहुन्छ ऐसेल। र गाइस यो सानो देखेको बिचको उता परको गाउँ चाहिँ डुम्रे धारापानी हो गाइस। यो चाहिँ त्यो स्कुल हो, डुम्रे धारापानीको स्कुल हुर्केको चाहिँ र ऊ गाउँठाउँ खेती भिरपाखा पखेरा गाउँघरमा यस्तै हुन्छ गाइस। म तपाईहरुलाई देखाउँदैछु डुम्रे धारापानीको सेरोफेरो। हेलो गाइस, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ। अहिले चाहिँ गाइस म खोटाङको ऐसेलखर्क आइपुगेको छु। म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ ब्लग देखाउने क्रममा ऐसेलखर्क आइपुगेको छु। के कस्तो लाग्छ ऐसेलखर्कको भ्युज हेरेर प्रतिक्रिया दिनुहोला, साथै सन्तोष 2814 ब्लगलाई सब्सक्राइब पनि गर्नुहोला है त। गाइज यो मासतिर देखिएको चाहिँ ऐसेलखर्क डाँडा हो। म चाहिँ यहाँ देसारेबाट चाहिँ उँभो फर्केर माथि ऐसेलखर्क डाँडाको भ्युज देखाउँदैछु तपाईँहरूलाई। कुहिरो लागिरहेको छ गाइज, यहाँनिर चाहिँ धेरै चिसो ठाउँ हो यो चाहिँ, जुका लाग्छ यहाँनिर, त्यही भएकोले गर्दाखेरि चाहिँ हुस्सेहरू धेरै लागिरहेको हुन्छ। ठ्याक्कै अहिले तपाईँहरूलाई मैले देखाउँदै गरेको चाहिँ देसारे ऐसेलखर्कको देसारे भन्ने ठाउँ हो गाइज, देख्न सक्नुहुन्छ। ऐसेलखर्कको सेरोफेरो यस्तो छ, जतिखेर पनि कुहिरो लागिरहेको छ गाइज। त्यो कुहिरो लागेको डाँडा चाहिँ ऐसेलखर्क हो। त्यस्तै गरी यो अहिले देखिएको चाहिँ नोरुङ हो भनेदेखि पर देखेको त सानो झुरुप्प गाउँ चाहिँ माक्पा हो गाइज। र माक्पा पारिपट्टि देख्न सक्नुहुन्छ जाल्पा, जाल्पा भन्छ गाइस। त्यता पारितिर चाहिँ त्यता पनि कुहिरो लागिरहेको छ जाल्पातिर पनि। त्यस्तै गरी यो देखिएको पारिपट्टिको चाहिँ हौचुर हो। तपाईँहरूलाई यहाँबाट हौचुर पनि देख्न सकिन्छ गाइस। तपाईँहरू कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला यतातिरको ठाउँको गाउँको नामहरू। र तल देखेको चिन्ने सोगारा भन्छ गाइस, यो तलको झुरुप्प भएको गाउँ चाहिँ पारिपट्टि हौचुर र खोला वारिपट्टि त्यो सानो गाउँहरू चाहिँ चिन्ने सोगारा। त्यस्तै गरी यो पारि माथि देखिएको चाहिँ दुबेकोल भन्छ गाइस यसलाई चाहिँ। यो देख्नुभएको चाहिँ दुबेकोल हो, यसलाई चाहिँ दुबेकोल भन्छ। म तपाईँहरूलाई वरिपरि घुमाएर डाँडाबाट ब्लग खिचेर प्रस्तुत गर्दैछु। म चाहिँ ऐसेलखर्ककै छेउमा छु गाइज, यहाँ नोरुङमा छु र नोरुङबाट चाहिँ सबैतिरको ब्लग खिचेर तपाईँहरूलाई पुरानो गाउँहरूको याद स्मरण गराउँदैछु गाइज। देख्न सक्नुहुन्छ चिन्डे सुँगारा, तलको गाउँ चाहिँ चिन्डे सुँगारा हो र माथि यो कुहिरो लागेको चाहिँ ऐसेलखर्क है गाइज। म चाहिँ ऐसेलखर्ककै छेउमा छु, नोरुङ भन्छ यो ऐसेलखर्क देसारदेखि तलतिर छु। र ऊ तल देखेको झुरुप्पको चाहिँ गाउँ चाहिँ माक्पा हो। अघि पनि मैले तपाईँहरूलाई भने माक्पा। तल देखेको खोला रावा खोला, रावा खोला र ताप खोला भन्छ गाइज। यहाँ चाहिँ रावा खोला र ताप खोला मिसिएर तल पुगेर रावा खोला बगिरहेको देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई रावा खोलाको पनि देखाउने छु। र गाइज यो सानो देखेको बिचको उता परको गाउँ चाहिँ डुम्रे धारापानी हो गाइज। यो चाहिँ त्यो स्कुल हो, डुम्रे धारापानीको स्कुल। र ओरतिरको चाहिँ गुम्बा आले भन्छ। यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, टाढाबाट देखिन्छ ऊ डुम्रे धारापानी र डुम्रे दुबेकोल भन्छ गाइस। यो तलको गाउँ चाहिँ डुम्रे दुबे र माथि डाँडामा स्कुल, यतापट्टिको यो वरको डाँडामा गुम्बा छ माथि। र म चाहिँ वारी दुबेकोलबाट ब्लग खिच्दैछु गाइस। म चाहिँ दुबेकोल डाँडामा छु अहिले चाहिँ। दुबेकोल डाँडाको सेरोफेरो देख्न सक्नुहुन्छ, गुरुङ गाउँहरू छ यहाँनिर चाहिँ। र गाइस पारिपट्टिको चाहिँ डुम्रे धारापानी भन्छ, डुम्रे धारापानीको दुबे हो गाइस त्यो गाउँ। अलि वर डुम्रे धारापानी माथि स्कुल डाँडा भइगयो, तल चाहिँ पाण्डे गाउँ भन्छ। यो देखिएको पारीको चाहिँ पाण्डे गाउँ हो गाइस, डुम्रे पाण्डे गाउँ हो। र हाम्रो म जन्मेको गाउँ पनि यही हो गाइस, पाण्डे गाउँ। जन्मेको भन्दा पनि हुर्केको गाउँ हो गाइस, डुम्रे धारापानी हो मेरो हुर्केको बाल्यकाल हुर्केको चाहिँ गाउँठाउँ। खेती भिरपाखा पखेरा गाउँघरमा यस्तै हुन्छ गाइज। म तपाईँहरूलाई देखाउँदैछु डुम्रे धारापानीको सेरोफेरो वारिपट्टि रेग्मी गाउँको सिरानबाट खिचेको भ्लग हो यो चाहिँ। पारिपट्टिको भ्लग यस्तो आयो र।
देख्न सक्नुहुन्छ यो चाहिँ भदौरे हो गाइस, तिनवटा बर्खहरू लहरै। तलतिरको स्कुल हो यो भदौरे स्कुल। यसलाई चाहिँ दुबैकोलको भदौरे स्कुल भन्छ गाइस। तपाईँहरूलाई म देखाउँदैछु दुबैकोलको भदौरे स्कुल। के कस्तो लाग्छ गाइस तपाईँहरूलाई गाउँघर मनपर्ने जतिले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला मेरो सन्तोष 2814 भ्लगलाई। देख्न सक्नुहुन्छ पारिपट्टि हौचुर देख्न सक्नुहुन्छ। यो चाहिँ हौचुर हो गाइस, यसलाई चाहिँ हौचुर भन्छ। र अलि पर डाँडालाई चाहिँ पहिरो पहाड डाँडा भन्छ। अहिले त पहिरो सहिरो जान छोडेछ, हरियो घाँस पलाइरहेछ। तल रावाखोला बग्दैछ, रावाखोला बगिरहेछ तल भुइँमा। र उता यो अहिले यतापट्टि देखिएको चाहिँ कुबिन्डे हो गाइस, कुबिन्डे उतापट्टिको, यतापट्टिको चाहिँ हौचुर र तल बग्ने चाहिँ रावाखोला गाइस। देख्न सक्नुहुन्छ रावाखोला, यो चाहिँ रावाखोला हो। कटहरे बेसी तल देखिरहेको छ, चालिसे कटहरे रावा बेसी भनेको चाहिँ यही हो गाइस। र गाइस आज चाहिँ मैले तपाईँहरूलाई गाउँघरतिरको भ्लग देखाएको छु, खोटाङ जिल्लाको चाहिँ यो रावा बेसीतिरको भ्लग, त्यस्तै ऐसेलुखर्क माक्पा सबैतिर देखाएको छु गाइस। तपाईँहरूलाई कस्तो लाग्दैछ गाउँठाउँको भ्लग? मन पर्यो भने तपाईँहरूले सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू देखाउन सकूँ। देख्दै हुनुहुन्छ अहिले तपाईँहरूले रावा बेसी वरिपरिको भ्लग। यो चाहिँ कुबिन्डे हो गाइस। पानी माथि पानी पर्न थालिसक्यो, फुसफुस पानी पर्दैछ। त तल बेसीतिर घाम लाग्दैछ भने माथितिर पानी पर्दैछ। रावाखोला पनि धमिलो बाढी आइरहेको अवस्था देख्न सक्नुहुन्छ गाइस। तपाईँहरूले कस्तो लाग्दैछ गाइस तपाईँहरूलाई गाउँघरको भ्लग कमेन्टमा बताउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.